Hello guys, happy new year सबैजनालाई। सबैजनाको 82 साल जे जस्तो भए पनि 83 साल सबैजनाको राम्रोसँग राम्रोसँग जाओस्। आज चाहिँ साथीहरू, हामी हाम्रो छोराहरूलाई लगेर फन पार्कतिर जाँदैछौँ कि। अनि दुईजना चाहिँ हाम्रो अगाडि अगाडि हिँडेको छ होइन। अनि त्यसपछि अगाडि अगाडि के देखाउँदै उयो गर्दै हिँडेको छ कि। हामी चाहिँ टिकट काउन्टरतिर जान लागेको हो कि साथीहरू। साथी र म चाहिँ टिकट काउन्टरमा जाँदैछौँ कि टिकट लिनको लागि है। अनि छिर्यौँ, अनि त्यसपछि अब
हामीले चाहिँ टिकट लिइसक्यौँ।
हाम्रो छोराहरू चाहिँ चिप्लेटी खेल्नमा एकदम व्यस्त भयो। यिनीहरू चाहिँ हेर्नुहोस् त है, सबै बच्चाहरू कति खुसी भइरहेको छ। अनि हाम्रोहरू पनि चिप्लेटी खेल्नलाई चिप्लेटी खेल्दैछ हाम्रो पनि सुरुरु। साथीहरू, सानो बच्चाहरूलाई नयाँ वर्ष भनेपछि कति खुसी उनीहरूलाई है, डुल्न खेल्न घुम्न मन लाग्ने। हुन त अरू बेला पनि घुमाइ डुलाइराखेको हुन्छ, तर पनि यो दिन अझ विशेष के। अनि दुईजना ऊ खेल्नलाई उनीहरू चिप्लेटी खेलिसक्यो। त्यसपछि फेरि अर्को स्लाइडिङमा, मिकी माउसको स्लाइडमा नखेली नहुने साथीहरू। अनि टिकट लिएर दुईजनालाई स्लाइडमा खेल्न पस्यो दुईजना। हेर्नु न, अरू सबैजना बच्चाहरू पनि खुसी भइरहेका छन्। अनि त्यसपछि यिनीहरू पनि खेलिरहेको छ आफ्नो आफ्नो तालमा मस्त है। घरबाट आउने बेला त उनीहरू दुईजना मात्रै थिए, तर उहाँ त खेल्ने साथीहरू कति हो कति, सानो सानो बच्चाहरू कति खुसी भइरहेको छ हेर्नु। साथीहरू, उनीहरू चाहिँ रमाइलो गरिरहेको छ, खेलेको खेलेकै छ आफ्नो आफ्नो तालमा है। अनि त्यसपछि जुत्ता सुत्ता लगाएर अनि हामी चाहिँ उतातिर फेरि अर्को खेल्ने ठाउँतिर गयौँ है साथीहरू।
खेल्दा लडेको त नदुख्ने कि साथीहरू, उनीहरूलाई हेर्नुहोस् न, डङ्की डङ लडिरहेछ, दुखेकै छैन होइन। अयाना अथवा त्यति अरू बेला लडेको भए कति रुन्थ्यो होला, हेर्नुहोस् त। हेर्नुहोस् त साथीहरू। अनि त्यसपछि मेरो छोरा फेरि अर्कै ठाउँ खेल्ने अरे। अनि त्यसपछि पिङ खेल्न थाल्यो। एकजना धकेल्ने, एकजना खेल्ने होइन। अनि ऊ चाहिँ खेलिरहेछ खुसी हुँदै, यता उता हेर्दै होइन, फल्याक र फुलुक गर्दै खेलिरहेको छ क्या साथीहरू। अनि साथीहरू, एकजना धकेल्ने के, अनि धकेलिरहेको छ अर्को मेरो साथीको बाबुले चाहिँ। अनि मेरो छोरा चाहिँ डरले हेर्नु न नधकल भन्दैछ कि। अनि त्यसपछि फेरि अर्को ठाउँ, फेरि अर्को ठाउँ खेल्नु पर्यो अरे। अनि फेरि यो स्लाइडमा आएर खेल्नु पर्यो अरे। हेर्नुहोस् न, यी सबैजना कचा खचा खच खचा खच उयो गरेर खेल्न खोजिरहेछ कि। अनि पालै पालो हेर्नु त, ऊ त्यत्रो सानो बाबु पनि खेलिरहेछ आनन्दले, हेर्नु त। अनि पालै पालो पालै पालो आएको छ। मेरो छोरा भयो, मेरो साथीको छोरा, त्यसपछि अरू बाबु नानीहरू थुप्रैजना थिए कि साथीहरू स्लाइड खेल्नेमा।
साथीहरू, खेल्न भनेपछि हेर्नु न, आफ्नो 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 तालमा खेलिरहेको छ। अनि त्यसपछि यो बिचबाट निस्किने बेला हेर्नुहोस् त कति गाह्रो भइरहेको छ उनीहरूलाई, बिस्तारै बिस्तारै निस्किँदै लड्दै खेल्दै लडी बुढी है। अनि यिनीहरू खेलेको देख्दा त मलाई त म सानो हुँदाको याद आयो क्या, हामी पनि यसरी कति खेल्थ्यौँ।
साथीहरू, बच्चा हुनु रमाइलो रहेछ हौ है। यस्तो हेर्दाखेरि त कस्तो आफूलाई बाल्यकालको याद आउने के। हिजो त साथीहरू यति भिड थिएन हौ फन पार्कमा पनि। अनि यसरी पालै पालो खेल्ने कति हो कति बच्चा त। अब स्लाइड खेलिसक्यो, फेरि अर्को ठाउँ खेल्नु पर्यो अरे कि। अनि अर्को ठाउँ खेलिरहेछ हेर्न मच्ची मच्ची। ए
मेरो साथीको छोरालाई चाहिँ फेरि अर्को ठाउँ खेल्नु पर्यो अरे के साथीहरू। हुनुहुन्छ हिजो त तछाड मछाड हुँदै खेलिरहेछ, लाइन लाइन लागेर सानो बच्चा पनि खेलिरहेको छ। हेर्नुहोस् त साथीहरू, यति रमाइलो भएको छ नि उनीहरूलाई, उनीहरूको संसार दुनियाँ अर्कै भएको छ। अनि पालो कुर्दा कुर्दा अमित र युनिसको पनि बल्ल बल्ल पालो आयो। हेर्नुहोस् त साथीहरू, उनीहरू खेलेको हेर्नुहोस् न।
अनि त्यसपछि अरू बच्चाहरू पनि पालै पालो पालै पालो झर्दैछ है साथीहरू। हेर्नुहोस्, बच्चाहरूको दुनियाँ बेग्लै छ है, रमाइलो छ उनीहरूलाई। उनीहरूको संसारै बेग्लै भएको छ क्या फन पार्कमा गएर खेल्न पाएकोले होला।
खेल्न पाउँदा त साथीहरू उनीहरूलाई फेरि खानै पर्दैन नि अरू बेला त झन् आज त के।
हेर्नुहोस् त कति खुसी भएको छ सानो सानो बच्चाहरू पनि। उनीहरूको हिजो न्यु इयर भएकोले दसैँ लागिरहेको छ, दसैँ।
यता खेलिसक्यो अनि फेरि आइसक्रिम खानु पर्यो अरे क्या, एकदम घाम पनि लागिरहेको थियो नि त। अनि मेरो बाबुहरूले चाहिँ फेरि आफू आफू रोजेको छ आइसक्रिम एक एकवटा। अनि त्यसपछि खाँदैछ दुईजना। अनि मेरो साथी पनि आइसक्रिम पक्रेर उयो गरिरहेछ। हेर्नु त ऊ कति मिठो मानी मानी खाएको के आइसक्रिम। हेर्नु न, म पनि आइसक्रिम खाँदैछु। अनि त्यसपछि आइसक्रिम खाँदैछु म पनि। फेरि छोराहरूलाई साथीहरू आइसक्रिम खाँदै खाँदै फेरि यो खेलेको हेर्नु पर्यो अरे कि। अनि त्यसपछि यो खेलेको हेरिरहेछ उनीहरू चाहिँ मजा मानेर है। अनि मलाई चाहिँ फेरि यस्तो खेल्न डर लाग्छ कि साथीहरू, रिङ्गटा घुम्छ, त्यही भएर म चाहिँ अनि यस्तो खेल खेल्दिनँ। हामी चाहिँ आइसक्रिम खाँदै।
हेर्नुहोस् त साथीहरू, हिजो न्यु इयरको दिन बच्चाहरूको कति भिडभाड थियो फन पार्कमा। के गर्नु है, बच्चाहरू जसको पनि त्यही त हो नि, खेल्न डुल्न भनेपछि एकदम मन पराउँछ नि त। अनि खेल्नको लागि भए पनि हिजो धेरै भिड थियो साथीहरू फन पार्कमा। ऊ हाम्रो छोराहरू पनि खेलिरहेको छ मस्त। साथीहरू दुईजना आफ्नो आफ्नो तालमा हेर्नुहोस् त, यसरी पो खेलिरहेका छन् त हाम्रो छोराहरू त।
अनि यो खेल खेल्नु पर्यो अरे के साथीहरू फेरि मेरो छोराहरूलाई चाहिँ। अनि उनीहरू चाहिँ ती तिनवटा बल पाइँदो रहेछ। अनि त्यो बलले हानिरहेछ क्या, त्यो बास्केट छ नि, त्यो बास्केटमा झार्नुपर्ने हो गेम चाहिँ, तर झरिरहेको छैन हेर्नुहोस् त। अनि फेरि मेरो छोराको पालो आयो, अनि फेरि उसको पालो गर्दैछ, तर एउटा पनि पसेन के साथीहरू। अनि उनीहरूलाई रमाइलो त हो होइन। अनि हेर्नुहोस् त ऊ त्यसरी खेलिरहेको छ पालै पालो पालै पालो गरेर दुईजना होइन। अनि त्यसपछि हामी चाहिँ यता बसेर हेर्ने के। खेलिसक्यो साथीहरू। अनि खेलिसकेर हामी चाहिँ फन पार्कबाट बाहिर निस्क्यौँ है साथीहरू। अनि साथीहरू अनि उनीहरू फेरि मोमो खानु पर्यो अरे कि खाजामा चाहिँ। अनि त्यसपछि हामी चाहिँ मोमो खाँदैछ। अनि मेरो साथी पनि खाँदैछ। अनि हामी चाहिँ यसरी धमाधम खाजा खाँदैछौँ है साथीहरू। अनि छोराहरूलाई एकदम भोक पनि लागिरहेको थियो, अनि हामीलाई पनि भोक लागिरहेको थियो कि। अनि दिनभरि खेल्दा खेल्दा अनि म पनि यसरी खाँदैछु है साथीहरू। मोमो सुरु भयो ल। अनि न्यु इयर कस्तो भयो भनेर मैले छोराहरूलाई सोधेको कि, अनि रमाइलो भयो अरे। अनि त्यसपछि ह्याप्पी न्यु इयर भन भनेको त ह्याप्पी न्यु इयर भन्छ, अनि लजाएर के साथीहरू क्यामेराको अगाडि। हाम्रो न्यु इयर त यसरी गयो, हजुरहरूको कसरी गयो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो भिडियो मन परेमा। Thank you.
दुईजना चाहिँ एकदम त्यो खेलाउन पाउनेमा उयोमा थियो कि जसरी पनि पसाउने भनेर उयो गरेको थियो, तर एउटा पनि पसाउन सकेन नि साथीहरू। उफ्रिएर ऊ बल कहाँ पुगिहाल्दो रहेछ त्यो उमा। अनि त्यसपछि हेर्नु न दुईजना चाहिँ हान्दैछ, टार्गेट गरिरहेछ कि। अनि मेरो बाबुहरूलाई चाहिँ साथीहरू खेल्न पुग्यो अरे कि। अनि त्यसपछि हामी चाहिँ यहाँ गेटबाट बाहिर निस्क्यौँ। अनि साथीहरू हामी चाहिँ तिनजना चारजना मिलेर फेरि खाजा खान थाल्यौँ। मेरो बाबुहरूलाई चाहिँ भोक लाग्यो अरे, अनि हामीले चाहिँ मोमो खायौँ। अनि त्यसपछि मोमोसम्म खाजा खायौँ। हेर्नुहोस् त यिनीहरू पनि थाके जस्तो छ, अनि घामघुम खायो यिनीहरूले पनि। अनि त्यसपछि हेर्नुहोस् त म पनि खान सुरु गरेँ साथीहरू। अनि साथीहरू हामी चाहिँ खाजासाजा खाइसकेर पनि बाहिर निस्किसक्यौँ। अनि मैले चाहिँ मेरो छोराहरूलाई ह्याप्पी न्यु इयर भनेको भन भनेको के लजाएर क्यामेरामा ह्याप्पी न्यु इयर भन्दै लुकिरहेछ के।
हाम्रो चाहिँ न्यु इयर यसरी गयो है, हजुरहरूको कसरी गयो? ल, सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर, ढिलै भए पनि है। अनि त्यसपछि मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.